हाम्रो साथमा अधिवक्ता कञ्चन कृष्ण नेउपाने हुनुहुन्छ। सर, स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
सबैको चासोको विषय रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काठमाडौँको दिल्ली बजार कारावासमा आउने चाहिँ इच्छा व्यक्त गरेका छन् र उनलाई त्यहाँ ल्याउने तयारी भइरहेको छ भनेर भनिएको छ। यसको प्रक्रिया के हुन्छ?
हेर्नुहोस्, अब कारागारमा चाहिँ के छ भन्दा त्यो थुना परिसकेपछि अब आफूलाई पाएक पर्ने कारागारतिर म बस्छु भनेर त्यो माग गर्न पाइन्छ होइन। त्यो अनुसार उहाँले अब माग गर्नु भने प्रहरीले अब काठमाडौँतिर झन् सुरक्षाको हिसाबले पनि र अब ठुलो कारागार भएको हिसाबले काठमाडौँ ल्याउन सक्छ। त्यसको प्रक्रिया भने चाहिँ प्रहरीले नै अब यता कारागारसँग व्यवस्थापन गर्छ होइन। र अब प्रहरी नैमा भएको व्यक्तिलाई प्रहरी मार्फत त्यो कारागार चाहिँ चेन्ज गर्छ, उनीहरूले यता ल्याएर कारागार सिफ्ट गर्न सक्छ। त्यसमा प्रक्रिया प्रहरीकै प्रक्रियाहरू हो। प्रहरीले चाह्यो भने त्यो लिएर आउनलाई प्रहरीमै भएको व्यक्ति भएर त्यो गाह्रो कुरा छैन।
त्यो सबै कैदीबन्दीको हकमा समान नियम लागू हुन्छ कि विशेष व्यक्तिहरूले मात्रै इच्छा चाहना राख्यो भने त्यस्तो प्रक्रिया अगाडि बढ्छ?
होइन, अरूको हकमा पनि त्यो माग गर्न पाउने कारागार व्यवस्थापनले यताउति लान पाउने त्यो व्यवस्था छ होइन। त्यो योभन्दा अगाडि पनि कतिपय व्यक्तिलाई बाहिरतिर कारागारमा भएकोलाई काठमाडौँ ल्याएको छ, काठमाडौँमा कारागारमा रहेकालाई पनि बाहिर लगेको हुन्छ। त्यस्तो त्यो प्रक्रियागत रूपमा प्रहरीले त्यो गर्न सक्छ।
केही समय अगाडि बुटवलमै बस्नका लागि राजी थिए भनेर भनिएको थियो, तर अहिले एकाएक उनको त्यो चाहना परिवर्तन हुनुको पछाडिको कारण के हुन सक्छ?
होइन, सम्भवतः एउटा के हुनसक्छ भने हेर्नुहोस्, यहाँ चाहिँ पार्टीका साथीभाइ भेट्न ओर्न पनि त्यो सहज हुने कारण एउटा त्यो माग हुनसक्छ होइन। अब अर्को त्यहाँको भन्दा अब यहाँ सुरक्षा र सुविधाको दृष्टिकोणले पनि त्यहाँको अब जेल व्यवस्थापन भन्दा यहाँ अलि त्यो नयाँ कारागार पऱ्यो भने चाहिँ अलि सुविधाको दृष्टिकोणले पनि ठिक हुन्छ भनेर आउन खोज्या होला।
धेरै राजनीतिक व्यक्तित्वहरू खुमबहादुर खड्कादेखि अहिले पनि चर्चामा रहेका व्यक्ति दीपक मनागे लगायतका व्यक्तिहरू दिल्ली बजार कारागारमै बसेका छन् भनेर भनिन्छ। अब उनलाई पनि त्यहीँ ल्याउने तयारी भइरहेको छ भनेर भनिन्छ। राजनीतिक नेताहरूले चाहिँ बस्ने कारागार भनेको चाहिँ दिल्ली बजारै हो त?
होइन, त्यो केन्द्रीय कारागारको हिसाबले पनि र अर्को कुरा अब दिल्ली बजारमा पहिलादेखि नै राजनीतिक आस्थाका बन्दीहरू राख्ने र त्यहाँ अलिकति पाएक र व्यवस्थापन पनि ठिक भएको हिसाबले होला त्यस्तो ल्याइरहेको
गृहमन्त्रीको भिजिट भिजा प्रकरण प्रतिपक्षले संसद चल्न दिएको छैन। संसदको अवरोध हटाउनका लागि विभिन्न प्रयासहरू भए। अन्तिम बिन्दु के हुन सक्छ? गृहमन्त्रीको राजीनामा नै अबको विकल्प हो त?
हो। यसको अन्तिम बिन्दु चाहिँ गृहमन्त्रीको राजीनामा नै हो र गृहमन्त्रीले राजीनामा अलि समय अझ पनि दिनुहुन्न। उहाँले अझ पनि, किनभने ठुला दलका दुईटा शीर्ष नेताले उहाँलाई प्रोटेक्सन गरिराख्नु भएको छ, प्रधानमन्त्री र शेरबहादुर देउवाले। उहाँमाथि नैतिक प्रश्न उठ्यो। गृहमन्त्री जस्तो व्यक्ति चाहिँ कानुनी रूपमा गलत नहुँदा पनि नैतिक प्रश्न उठेपछि त्यसको जवाब दिन उहाँ बाध्य हुनुहुन्छ। र अब योभन्दा अगाडि जसरी रवि लामिछानेमाथि प्रश्न उठेर संसदीय छानबिन समिति बन्यो, अब यो भिजिट भिसा प्रकरणमा पनि छानबिन समिति बनेर होइन गृहमन्त्रीले राजीनामा नदिकन विपक्षी पनि त्यो मान्दैनन् र सरकार पनि अथवा गृहमन्त्री पनि त्यो पदमा बसेर ठेक्न सक्नुहुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। त्यसो उहाँले यो हप्ता
तर पदमै बसी बसी संसदीय छानबिन समिति बन्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
होइन संसदीय छानबिन समिति बन्नासाथ उहाँमाथि चाहिँ नैतिक प्रश्न उठेको छ। उहाँ आफै गृहमन्त्री बन्दा चाहिँ फेरि त्यहाँ के अरे तपाईँको अख्तियारले पनि प्रहरी प्रशासनको सहयोग लिएर छानबिन गर्नुपर्ने हुन्छ। भोलि सम्पत्ति शुद्धिकरणदेखि अरू मुद्दामा अनुसन्धान हुँदा प्रत्यक्ष प्रहरीले त्यहाँ छानबिन गर्नुपर्ने हुन्छ। त्यस कारण त्यही इन्स्टिट्युसनको प्रमुख पदमा बसेर त्यो छानबिन निष्पक्ष हुँदैन भन्ने कुरा जसरी रमेश लेखकले उठाउनुहुन्थ्यो, काङ्ग्रेसले उठाउँथ्यो होइन, त्यो कुरा अहिले उहाँहरूमाथि नै परेको छ। त्यस कारण त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विपरीत हुन्छ। उहाँले पदबाट राजीनामा दिनुको विकल्प चाहिँ देखिँदैन। त्यो उहाँ कानुनी रूपमा भलै उहाँमाथि कुनै मुद्दा नपर्ला, उजुरी नहोला, तर नैतिक प्रश्न उहाँमाथि उठ्यो होइन। देशको सुरक्षा निकायको प्रमुख गृह मन्त्रालयका मन्त्री,
तर यो भिजिट भिजा प्रकरण हेर्नु त, यो भिजिट भिजा प्रकरण त अहिले मात्रै भएको होइन रहेछ। योभन्दा अघिल्लोचोटिका गृहमन्त्री रवि लामिछानेको पालामा पनि यही प्रकरण भएको रहेछ। त्योभन्दा अगाडि नारायण काजी श्रेष्ठका पालामा पनि यस्तै हुँदै आएको रहेछ। त्योभन्दा अगाडि बालकृष्ण खाँडका पालामा पनि यस्तै हुँदै आएको रहेछ। तर अख्तियार गयो रमेश लेखकका पालामा। बिचरा रमेश लेखक अन्तिममा फसे भनेर भन्न मिल्छ?
हेर्नुहोस्, यो मानव तस्करीको जालो चाहिँ सबैतिर फैलिया हुन्छ होइन। त्यसमा योभन्दा अझ माथि पनि हुनसक्छ।
जस्तो हामीले बालुवाटार प्रकरण हेऱ्यौँ होइन। त्यस कारण के हुन्छ भने यहाँ जो अहिले पदमा छ नि त्यो माथि नैतिक प्रश्न उठ्ने हो। आज गएर थुनिया रवि लामिछानेमाथि किन नैतिक प्रश्न उठ्छ होइन? त्यो पालामा भएको थियो भने त अब अहिलेको छानबिन समिति छानबिन गरेर कारबाहीको दायरामा ल्याए भइहाल्यो नि होइन।
भनेको अरू गृहमन्त्रीका पालामा सेटिङ मिलेको रहेछ, यो गृहमन्त्रीको पालामा सेटिङ बिग्रियो।
होइन, अब त्यो सेटिङ बिग्रियो भन्ने एउटा कुरा पनि होला होइन। यो कुरा जसरी बाहिर आयो, तपाईँ हामीलाई पनि पहिला त थाहा थिएन नि, जसरी बाहिर आयो र जो माथि प्रश्न उठ्यो यसको जवाफ त्यसले दिनुपर्छ पदमा भएकोले होइन। अब हिजोका मान्छेमाथि चाहिँ प्रश्न उठे पनि उनीहरू अहिले पदमा छैनन्, त्यस कारण
तर कानुनमा तपाईँको फौजदारी कसुर चाहिँ एकबाट अर्कामा सर्दैन भनेर भनिन्छ नि।
त्यो सर्दैन। तर कुरा के छ भन्दा अरू पनि दोषी छन् भने त छानबिनको दायरामा आउनु पर्यो। अब अहिले गृहमन्त्री दोषी नभए पनि छानबिनको लागि उहाँले चाहिँ मार्ग प्रशस्त गरेर होइन त्यो पदको प्रमुख गृहमन्त्री भएर बस्न मिल्दैन भन्ने क्वेसन हो। त्यो क्वेसन उहाँले पनि उठाइसक्नु भएको छ संसदमा होइन। र अहिले हामीले पनि हेर्दा के छ भन्दा नैतिक प्रश्न चाहिँ तपाईँको हेर्नुहोस्, प्रधानमन्त्री, न्यायाधीश होइन अथवा गृहमन्त्री, राष्ट्रका प्रमुख जिम्मेवार व्यक्तिमाथि चाहिँ जब नैतिक प्रश्न उठ्छ त्यो अहम प्रश्न हो र त्यस्ता नैतिक प्रश्नबाट भागेर अथवा त्यसलाई नजरअन्दाज गरेर त्यो पदका मर्यादा पनि रहँदैन र त्यो पदमा बस्न सक्दैन मान्छे
भिजिट भिजा प्रकरण भनेको त यो नेपालको मात्रै विषय भएन, यो त अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको विषय पनि भयो। यसलाई त अन्तर्राष्ट्रिय निकायले पनि विशेष चासोको रूपमा हेरेको छ भनेर भनिन्छ।
लिन्छ
यसलाई यो चाहिँ विशुद्ध रूपमा यो मानव तस्करी नै हो त सर, के लाग्छ तपाईँलाई?
होइन। हेर्नुहोस्, यहाँका संयन्त्रबाट जसरी पैसा अवैध असुल गरेर त्यो पैसा पनि सीमित व्यक्तिहरूले लिएका छन् होइन, गृहमन्त्रीसम्म पुगेको छ भन्ने कुरा आउँदा त यो त एक हिसाबको तस्करी नै हो। किनभने कुनै पनि गैर कानुनी काम गरेर आर्थिक लाभ लिनु भने चाहिँ अझ त्यसमा नि मानव चाहिँ बाहिर पुर्याउँदा होइन, अब अथवा इलिगल रूपमा ती मान्छेलाई पठाएको छ, भिजिट भिसा दिएर इलिगल रूपमा गएको छ भने त त्यो मानव तस्करी हुन्छ।
र रासोपाले यति बेला अभियान चलाएको छ, हरेक रासोपाका सांसदहरूले फेसबुक स्ट्याटस मार्फत आफ्नो वाट्सएप नम्बर दिएर को को भिजिट भिजामा जाँदाखेरि पैसा तिरेर ठगिएर जानुभएको छ, हामीलाई प्रमाण पठाउनुहोस् भन्ने अभियान चलाउनु भएको छ। अहिलेसम्म 3000 भन्दा बढी प्रमाण आए भनेर दाबी गरिएको छ। अनि यी प्रमाणहरू छताछुल्ल भयो भने त गृहमन्त्रीको पद अथवा उहाँको नैतिकता माथि त निकै ठुलो प्रश्न चिन्ह त भविष्यसम्म लाग्ने भयो।
त्यही भएर पनि उहाँ टिक्न नि सक्नुहुन्न, उहाँलाई नराम्रो त्यो असर गरिसक्यो नैतिक रूपमा भन्ने कुरा
जस्तो प्रधानमन्त्रीबाट क्लिन चिट पाउनु भएको छ, सरकारमा रहेका पार्टीबाट क्लिन चिट पाउनु भएको छ, काङ्ग्रेस उहाँको आफ्नै मातृ पार्टी उहाँबाट क्लिन चिट पाउनु भएको छ, तर त्यो क्लिन चिटले मात्रै पुग्ने अवस्था बन्ला त गृहमन्त्रीलाई?
हो। मैले अघि नै भनेको छु, कानुनी रूपमा उहाँले काहीँ पनि समस्या झेल्न नपर्ला, एउटा कुरो के भने बचाउ पनि गर्लान् होइन, अब सबै उसबाट उहाँ दोषी पनि नहुनु होला। तर नैतिक प्रश्न भनेको चाहिँ त्यस्ता पदमा रहेका व्यक्तिमाथिको अहम हो। किन रमेश लेखकमाथि मात्रै उठ्यो त, हिजो किन उठेन? उहाँको त्यो सेटिङ बिग्रिया अथवा उहाँले चाहिँ के चाहिँ यो कारबाही अगाडि बढ्न खोजे भए पहिले भन्नु पर्थ्यो यो यस्तो ग्रुप रहेछ होइन, यो पहिलेदेखि भइरहेको, म यसलाई चाहिँ अहिले यसरी कारबाहीको प्रक्रियामा ल्याउँदैछु।
त्यसो भन्नुभयो।
आज त उहाँमाथि पैसा लिया भन्ने अभियोग आइसकेको छ होइन। त्यो पनि कसले भने त्यो सहसचिव लेभलको व्यक्तिले बोल्या भन्ने कुरा छताछुल्ल आइसकेपछि उहाँले त्यो नैतिकताको आधारमै के छ भन्दा मार्ग प्रशस्त गरेर अर्को गृहमन्त्रीलाई बन्ने वातावरण दिएर उहाँ छानबिनको दायरामा आउनुहुन्छ। उहाँलाई अब राजनीतिक रूपमा र अब कानुनी रूपमा पनि भोलि मुद्दा अगाडि बढ्यो भने महत्त्वपूर्ण क्षति हुने अवस्था देखियो।
उहाँको बचाउमा आज मात्रै महामन्त्री विश्वप्रकाश शर्माले बोल्नु भएको छ, छानबिन विश्वप्रकाश माथि भइरहेको छ, चन्द्रप्रकाशले किन राजीनामा दिने भनेर भन्नुभएको छ। बडो गजबको विषय उठाउनु भएको छ उहाँले।
उहाँहरू चाहिँ के छ भन्दा अरू व्यक्तिलाई चाहिँ दोषी नहुँदै छानबिन समिति बनाएर यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्नुहुन्छ होइन। आफ्नो मान्छे चाहिँ अब दोषी भयो भनेर प्रश्न उठेपछि त्यसलाई ढाकछोप गर्नुहुन्छ। यसले समग्र एउटा काङ्ग्रेसलाई र अब पार्टी नेतृत्वलाई पनि त्यो भ्रष्टाचारको संरक्षण गरे अभियोग लाग्छ। त्यस कारण हेर्नुहोस्, सफाइ चाहिँ तपाईँको दलले प्रधानमन्त्रीले दिएर हुँदैन, नजरमा पनि उनीहरू निर्दोष देखिनु पर्यो, त्यस्ता कुकृत्य गरेका छैन भन्ने विश्वास पनि जनतालाई हुनु पर्यो। त्यो विश्वास हुने ठाउँबाट अहिले नेतृत्वहरू चुकिरहेका
होइन, गृहमन्त्री निर्दोष हुन् भने उनी त्यहाँ कुनै पनि रूपमा जोडिएका छैनन् भने गृहमन्त्रीलाई अदालतसम्म लाने बाटो त खुल्ला हुनु पर्यो नि भन्ने जनताको प्रश्न छ।
होइन। अब अदालत भन्दा पनि पहिला त हेर्नुहोस्, गृहमन्त्रीबाट राजीनामा दिएर छानबिनै हुनु पर्यो, त्यहाँबाट दोषी छैनन् भनेर सफाइ दियो भने त्यो एथेन्टिक सफाइ हुन्छ होइन। अब दोषी छन् भने होइन अदालतसम्म अब लाने परिस्थिति बन्यो भने अब अदालतले दोषी निर्दोषको निर्कोल गर्छ। अब अहिले हामीले भने भरमा दोषी त हुने होइन, दोषी गर्ने पनि एउटा विधि र प्रक्रिया छ। अहिले उहाँ दोषी म पनि भन्दिनँ, तर नैतिक प्रश्न उठिसकेपछि त्यस्ता पदमा बसेर होइन त्यो नैतिकता विपरीत रहन मिल्दैन भन्ने मात्रै हाम्रो कुरा हो।
कञ्चन सर, गृहमन्त्रीज्यूले कुनै नेताको दबाब भन्दा पनि आफ्नो नैतिकतालाई किन दाउमा राख्नुभयो, के लाग्छ तपाईँलाई?
होइन, उहाँ चाहिँ एउटा कानुन क्षेत्रको पनि विद्यार्थी र अब उहाँको इमेज योभन्दा अगाडि नराम्रो पनि केही थिएन होइन। र उहाँ चाहिँ एउटा के छ भन्दा अब शेरबहादुर देउबा र आर्जु राणा देउबाको एसम्यानको हिसाबमा काम गरिराखेका भएर उहाँलाई चाहिँ काङ्ग्रेस पार्टी र प्रधानमन्त्री बचाउन लाग्नु भएको हो होइन। उहाँ आफै चाहिँ योभन्दा अगाडि पनि सार्वजनिक सञ्चार माध्यममा आइसकेका छन्, राजीनामा दिन नै खोज्नु भएको थियो भन्ने कुरा, तर उहाँले राजीनामा दिइसके भए उहाँको हाइट र इमेज चाहिँ अझ बढ्थ्यो। अब उहाँ एक हप्ता जति टिक्नु होला होइन, त्यो छुट्टै पाटो हो, तर उहाँ टिकिरहन सक्नुहुन्न। त्यस कारण यस्तो नटिक्ने काम र अहम प्रश्न राष्ट्रिय रूपमा उठिसकेपछि उहाँले मार्ग प्रशस्त गर्दा राम्रो हो।
भनेको अब गृहमन्त्रीको हकमा न रहेका बाँस के अरे बाँस न बजेका बाँसुरी हुने भयो होइन त?
होइन, उहाँ त यो एक हप्ता बलतलले टिके पनि टिक्न सक्नुहुन्न भन्ने नै मेरो चाहिँ एनालाइसिस छ। त्यो कानुनी रूपमा उहाँ सुरक्षित हुनुहोला, तर नैतिक प्रश्न जसरी गृहमन्त्री प्रधानमन्त्रीमाथि गम्भीर अभियोगमा नैतिक प्रश्न उठ्छन् त्यसको चाहिँ निरूकरण गर्नको लागि उहाँ त्यो पदमा बसेर मिल्दैन।
जसरी काङ्ग्रेसले रवि गृहमन्त्री हुँदाखेरि पटक पटक प्रश्न उठाएको छ, एकजना व्यक्तिले होइन, काङ्ग्रेसका प्रायः सबै नेताले संसदबाट हरेक पटक सहकारी प्रकरणमा रवि लामिछाने अपराधी हो जस्तै गरी बोलेका छन्। तर यहाँ त गृहमन्त्रीको मात्रै नैतिकताको कुरा त रहेन, सिङ्गो काङ्ग्रेस पार्टीको नैतिकता खोइ भन्ने कुरा पनि प्रश्न चिन्ह खडा भएको छ।
र
यति बेला गगन थापा लगायतका व्यक्तिहरू किन मौन छन् भन्ने पनि जनताले प्रश्न सोधिरहेका छन्।
त्यो यस्तो हुन्छ, हेर्नुहोस्, अर्कालाई पर्दा जति विरोध गर्न सहिलो हुन्छ, आफूलाई पर्दा गाह्रो हुन्छ। आफ्नो पार्टीभित्र पर्दा उहाँहरू अब नेतृत्वको संरक्षणको हिसाबले पनि दबावमा हुनुहुन्छ। अर्को कानुनी रूपमा त मैले पनि उहाँ कानुनी रूपमा दोषी हुनुहुन्छ भन्दिनँ, तर नैतिक रूपमा प्रश्न उठिसकेपछि त्यो पदै यस्तो हो कि नैतिक आचरण हुनुपर्छ र निष्ठावान भएर अरूलाई कारबाही गर्ने ठाउँमा बस्ने व्यक्ति आफै निष्कलङ्क नभई आफै कलङ्कित भएर त अरूलाई कुन मुखले कारबाही गर्छ होइन, कसरी उसका निर्णयहरू चाहिँ जनताले मान्छन् भन्ने चाहिँ अहम र गम्भीर प्रश्न त्यो हो। त्यसकारण पनि उहाँ अहिले यो छानबिन गर्नको लागि बाटो खोलिदिनुपर्छ, निर्दोष भएपछि आउनुपर्छ। उहाँले त अझ अगाडि गरे भए अझ उहाँको हाइट र इमेज बढ्थ्यो भनेर त्यही भएर हो।
एककट्ठा भएका राजावादीहरू कतै फुट्ने त होइनन् भन्ने सङ्केत पनि देखिएको छ, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, हामीले केही समय अगाडिदेखि यो प्रश्नमा कुरा गऱ्यौँ कि अब गणतान्त्रिक नेतृत्वहरूको प्रति जसरी जनतामा चरम फ्रस्ट्रेसन छ र उनीहरूको भ्रष्टाचारका काण्ड, जीवनशैली होइन, उनीहरूका सिद्धान्तविहीन राजनीतिले गर्दा जनता वाक्क दिक्क भएका छन्। त्यो परिवर्तनको स्वरूप कसमा गएर खोज्ने भन्ने मात्रै जनतामा अलमल हो होइन। अब राजावादीको आन्दोलनमा राजा लोकप्रिय भन्दा पनि यिनीहरू अलोकप्रिय भएर धेरै मास चाहिँ यतापट्टि आइरहेका छ र केपी ओली मुर्दाबाद भन्ने नारा लागेको छ। अब फेरि राजावादीहरू सबै एकत्रित हुनु, राजाको भारत भ्रमणपछि होइन राजा स्वयं अग्रसर भएर भेट गर्नुले यिनीहरूको पनि यो अन्तिम लडाइँ हो होइन। अन्तिम लडाइँ भने अब व्यवस्था विरुद्धको जुन सेन्टिमेन्ट अब राजावादीले पनि लिन खोजेका छन्, आम पब्लिकले पनि यो व्यवस्था अथवा यो नेतृत्वको खिलाफमा जुन आवाज उठाइराखेका छन्, अब त्यसलाई जनताले सहभागिता दिँदा मात्रै टुङ्गोमा पुग्ने हो, तत्कालै राजा आउने स्थिति त छैन भनेर हामीले पनि बोल्यौँ होइन। तथापि के छ भन्दा गणतन्त्रवादी नेतृत्वको चाहिँ एउटा नैतिक पराजय चाहिँ भइसकेको छ। किनभने हेर्नुहोस्, जेठ 15 गते गणतन्त्र दिवसको दिन राजतन्त्र जिन्दाबाद गणतन्त्र मुर्दाबाद भन्ने नारा लाग्नु र यिनीहरूको अब यति सङ्ख्यामा पनि अस्ति अस्तिको प्रदर्शनमा उपस्थित हुनु त्यो गणतन्त्रवादी नेतृत्वलाई ठुलो चुनौती र धक्कै हो होइन। अब सहभागिता बढेन भने हेर्नुहोस् फेरि यिनीहरूले अर्को चरणको आन्दोलन गर्लान् होइन, यसबाट टुङ्गोमा नपुग्ने स्थिति भयो भने, अथवा चाहिँ अब अहिले त्यो जनसहभागिता तत्कालै ठुलो बढ्ने हिसाब चाहिँ जसरी देखिएन, त्यो देखिएन भने अब तत्कालै परिवर्तन त हामीले केही समय अगाडिदेखि परिवर्तन हुन्छ। हेर्नुहोस्, परिवर्तन मान्छेहरू खोजिराखेका छन् होइन। अब कुन नेतृत्वमा कसको नेतृत्वमा परिवर्तन हुने भन्ने कुरा हो। अब राजा स्वयं आउने कुरा पनि भएन। राजाले जस्तो राजावादीहरू अहिले सक्रिय भएका छन्, उनीहरूको पनि यो अन्तिम अस्त्र हो होइन। त्यसकारण अब उनीहरू अहिले ब्याक हटेर अथवा अहिले केही गर्न सकेन फेरि उनीहरूलाई पनि त्यो गम्भीर महँगो पर्न पुग्छ,
भनेको यतिको माहौल बन्नका लागि फेरि वर्षौँ लाग्छ।
त्यो त लागिहाल्छ नि। हेर्नुहोस् अहिले त के भने दलहरूको खिलाफ होइन, केपी ओली प्रधानमन्त्री भएर उहाँले बोले अन्टसन्टका कारण पनि यतिको माहौल बनेको छ।
र केपी ओलीज्यूले त झोले हो म भनेर भनिदिइसक्नुभयो। एउटा सामन्ती परिवारको दास भएर बाँच्नुभन्दा देश विकासका लागि झोला बोकेर हिँड्नु उत्तम हो भनेर भनिसक्नुभयो। यसमा तपाईँको विश्लेषण के छ?
अब हेर्नुहोस्, प्रधानमन्त्री जस्तो व्यक्ति साना साना एउटा लोकप्रिय नारा ल्याएर त्यो जनमानसमा भिज्ने होइन, उहाँले काम गरेर देखाउने हो। अब उहाँहरू ठिक छ, राजतन्त्रको अवशेष चाहनुहुन्न होइन, त्यो बाहेक स्वतन्त्र भएर चाहनुहुन्छ भने उहाँले दलभित्र नि आफ्ना युवाहरूलाई स्वतन्त्र भएर अगाडि बढ्ने अवसर दिनु पर्यो होइन। आम जनतालाई पनि एउटा संविधानका मौलिक हकहरू कार्यान्वयन गरेर होइन, कुनै पनि राजतन्त्र अथवा व्यवस्था विरोधी प्रश्न नउठ्ने गरी काम गरेर उहाँहरूले परिणाम दिनु पर्यो। अब त्यो झोलेको हिसाबमा के छ भन्दा त्यो शब्द उहाँलाई कति लोकप्रिय लाग्ला, उहाँलाई प्रिय लाग्ला, तर त्यसको अर्थले चाहिँ कुनै पनि एउटा देशको झोले अथवा दास भनेर उहाँहरूले काम गरे भए त्यो हामीले पनि उहाँहरूलाई एकदम स्वागत गर्थ्यौँ। एउटा पार्टीकै चाहिँ झोलेको हिसाबमा अथवा एउटा चाहिँ पार्टीको नेतृत्वको पछाडि लाग्ने झोलेको हिसाबमा जाने हो भने चाहिँ त्यो देश र जनताको
भनेको प्रधानमन्त्रीको नारा एउटा, काम एउटा भयो,
देशको लागि झोले हुनु पर्यो र देशको लागि झोला बोकेर हिँड्नु पर्यो उहाँले। अहिले यो पार्टीको लागि, आफ्नो अर्थ आर्जनको लागि होइन, आफ्नो नजिकको व्यक्ति नियुक्तिको लागि झोले भएर हिँड्ने हो भने चाहिँ
तर पार्टीका कार्यकर्ता त नेताका झोले नै हुने अहिले पनि, यो त भन्न स्पष्ट सकिन्छ नि।
होइन, त्यो त भन्न सकिन्छ। अहिले केपी ओलीले चलाएको नारा पनि ती कार्यकर्ता इङ्गित चाहिँ होला, त्यो कार्यकर्ता इङ्गित हो भने चाहिँ ठिक
भनेको कार्यकर्तालाई लागेको आरोपमाथि ढाकछोप गर्न खोज्नु भयो प्रधानमन्त्रीज्यूले।
हो, त्यो इङ्गित चाहिँ ठिक हो। अहिले के छ भने केपी शर्मा ओलीले जे जस्तो कुरा बोले पनि, नहुने कुरा बोले पनि कार्यकर्ता ताली पड्काएर हिँड्ने एक थरी कार्यकर्ता छन्। ती चाहिँ अब यो शब्द जुन प्रधानमन्त्रीले चयन गर्नुभयो त्यो अर्थमा उनीहरू चाहिँ यही झोलेका लायक हुन् र झोले नै हुन् भन्ने चाहिँ देखिन्छ।
भनेको ताली बजाएर हिँड्ने चाहिँ झोले कार्यकर्ता।
होइन, उहाँले गलत बोले पनि होइन, उहाँले चाहिँ गलत गरे पनि ताली बजाएर हिँड्ने छन् अहिले पछिल्लो समय, तिनीहरूलाई चाहिँ झोले भन्न सकिन्छ।
तर सामान्य प्रधानमन्त्रीको नेतृत्वमा सरकार भनेको 10 महिना भयो, यो सरकारले एउटा मात्रै राम्रो काम गर्यो है भनेर उदाहरण दिन सक्ने काम के छ र?
होइन, हेर्नु, सर्वप्रथम एउटा स्थिर सरकार बन्यो भन्ने अगाडि हामीले भन्दा पनि यो स्थिर सरकार पनि अब अस्थिर हुने हो कि भन्ने यो गभर्नर प्रकरणदेखि देखियो। र यो सरकारले राम्रो काम गर्नतर्फ भन्दा पनि हेर्नुहोस् होइन, यो त विपक्षीलाई अलिकति तह लगाउने र कसरी हुन्छ अब राजावादीको नाममा आफ्ना कुकृतिहरू ढाकछोप गर्ने तर्फै यो सरकार उद्धत छ। र सरकारले आर्थिक लाभ र कुनै पनि पदमा नियुक्तिको लागि अहिले पनि हेर्नुहोस् बार्गेनिङ गरिराखेका, झगडा गरिराखेका कुरा सरपष्ट आउँछन्। र भ्रष्टाचारको मामिलामा जस्तै प्रधानमन्त्री केपी शर्मा ओली म निर्मम हुन्छु अथवा म शून्य सहनशीलता अपनाउँछु भन्नुहुन्छ, त्यो पनि नारामा मात्रै सीमित छ। उहाँहरू अहिले पनि भोलि चुनावको लागि हामी अर्थ सङ्कलन गरेर एकलौटी पार्टी लिएर गएर जित्छौँ भन्ने अभियानमा हुनुहुन्छ। त्यो नै आज देश र जनताको लागि दुर्भाग्यको अवस्था बन्यो।
त्यो सम्भव छैन।
होइन, हेर्नुहोस् 84सम्म त यहाँ एउटा कुरो के भने यो ठुला दुईटा दल मात्रै हुन्छन् र उनीहरूले चुनाव जित्छन् भन्ने जुन सपना देखिरहेका छन् त्यो पनि साकार हुने देखिन्न। किनभने यहाँ को भोलि स्वतन्त्र अभियन्ता को व्यक्ति आएर पार्टी खोलेर त्यसले हुम ल्याउँछ अथवा रासोपा लगायत विभिन्न पार्टीले ल्याउँछ कि त्यो हेर्नै बाँकी छ होइन। अनि अर्को कुरा त हेर्नुहोस्, व्यवस्थामा अस्ति नै यस्तो अहम प्रश्न उठिसकेपछि आज राजावादी ब्याक हटे पनि भोलि इन्डियादेखि सबैको सपोर्ट पाएर फेरि ठुलो जनमास आएर एउटा परिवर्तन हुने अथवा व्यवस्था नै धरापमा पर्ने एउटा खतरा छ। अर्को चाहिँ संविधान संशोधन भनेको जुन छ, संविधान संशोधन गर्नै अब अहिले यो चाहिँ दुईटा ठुला दल मिलेर बनाएको सरकारलाई चुनौतीपूर्ण गाह्रो अवस्था
तर गणतन्त्र व्यवस्था नेपालमा आउनुमा प्रत्यक्ष रूपमा भारतको इन्ट्रेस्ट थियो भनेर भनिन्छ त्यति बेला, र अब राजा फेरि नेपालमा आउनुपर्छ भनेर भारतले इन्ट्रेस्ट राख्ला र?
होइन। त्यो राख्ने चाहिँ एउटा के कुराले देखिन्छ भन्दा हेर्नुहोस्, नरेन्द्र मोदी हिन्दू राष्ट्रको पक्षपाती हुनुहुन्छ र उहाँ हिन्दू धर्म कट्टर समर्थक हो, त्यो इन्डियामा पनि त्यो देखिन्छ। र अर्को आदित्यनाथ, योगी आदित्यनाथ पनि त्यही पक्षधर हुनुहुन्छ र उहाँ चाहिँ अब डाइरेक्टसँग सम्बन्ध पनि छ र राजासँग पनि अस्ति भेटेपछि जसरी आयो।
दरबारसँग डाइरेक्ट सम्बन्ध छ भन्ने।
अहिले महत्त्वपूर्ण कुरा के छ भन्दा कान्तिपुर लगायत भारतीय ठुल्ठुला मिडियाले चाहिँ राजतन्त्रको पक्षमा यहाँ आन्दोलन भएका होइन, नाराबाजी लाग्या होइन, उसले त्यो पक्ष पोषण गरेको छ।
कान्तिपुर भारतीय मिडिया हो सर।
किनभने यो फागुन 7 गते प्रजातन्त्र ल्याउनु पनि उसले अग्रगामी भूमिका खेली भनेर ऊ हिँडिराखेको छ त्यो मिडियाको हिसाबमा होइन। उसले रोल पनि खेल्यो, 65-63मा पनि खेल्यो। त्यसकारण अब मेन स्ट्रिमको मिडियामा उसको चाहिँ एउटा वर्चस्व पनि छ।
पछिल्लो समय राजाको आन्दोलनमा मेन स्ट्रिममा निकै राम्रोसँग प्रसारण भइरहेका छन्। योभन्दा अघिल्लो मुभमेन्टहरू, राजाको मुभमेन्टहरू प्रसारण हुँदैन थिए।
थिएन। अहिले कान्तिपुरले पनि त्यो प्रसारण गरिराखे हामीले पाउँछौँ। अर्को कुरा हेर्नुहोस्, भारतमा त विभिन्न सञ्चार माध्यमले यहाँको राजतन्त्र हिन्दू धर्म सम्बन्धी आन्दोलनलाई उनीहरूले एकदम प्राथमिकता दिएर प्रसारण गरेका छन् होइन। त्यसले गर्दा अब भारतमा पनि हेर्नुहोस्, एउटा गोदी मिडिया भने अब मोदीका पक्षधर मिडियाहरू छन् होइन, त्यो हिन्दू धर्मको कट्टर समर्थक मिडियाहरू छन्। अब तिनले पनि यो कुराहरू उठाइराखेका देख्दा र अब भारतले चाहिँ कुनै न कुनै रूपमा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि रुचाइराखेका छैन। उहाँसँग एउटा कूटनीतिक सम्बन्धमा मात्रै भारत चुप लागेको हो, उहाँसँग सम्बन्ध कुनै सुधार भएको छैन। आरजु राणा देउबा परराष्ट्र मन्त्री गएर केपी ओलीको भारत भ्रमण गराउन पहल गर्दा पनि त्यो भारत भ्रमण मोदीजीले नमानेको छ, अस्वीकार गरे अवस्था छ। त्यसकारण भारत र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्ध पनि सुध्रिया छैन। बरु चाहिँ राजाको र आदित्यनाथ मार्फत नरेन्द्र मोदीको सम्बन्ध सुमधुर भएको छ होइन। त्यसकारण पनि हेर्नुहोस्, यो अस्ति राजावादीहरू एकत्रित भएका हुन् होइन, सबै यो परिस्थिति मिल्छ भनेर अब उनीहरू झगडा गर्दा पनि के छ भन्दा यो लामो समय त्यसरी जाँदैनन् र फेरि आन्दोलनलाई चाहिँ अगाडि बढाउँछन् भन्ने देखिन्छ।
भारतले प्रत्यक्ष रूपमा भारतको इन्ट्रेस्टमा हाम्रो राजनीतिक दलका नेतृत्वहरूलाई दबाब दिने सम्भावना रहन्छ अब।
होइन, त्यो त हेर्नुहोस्, हिजो जसले चाहिँ यो 63को आन्दोलनमा भूमिका खेल्यो अथवा चाहिँ गणतन्त्र ल्याउनलाई सहयोग गर्यो, अब त्यसको चाहिँ प्रभाव कति पर्छ भने नेतालाई पनि थाहा छ। त्यसकारण त्यो भारतले चाहिँ अब राजातिर लाएर सहयोग गर्छ भनेर झस्किसकेर हेर्नुहोस्, देउवाले पनि भारतको त्यो राजदूतलाई सोधिसकेर होइन हामी त गणतन्त्रप्रति नै प्रतिबद्ध छौँ भन्नुभयो भनेर बोलिसक्नु भएको छ होइन। र अहिले प्रचण्ड, केपी ओली लगायत सबै चाहिँ राजावादीसँग त्यो विगत उनीहरूले सम्झेरै त्रसित भएका छन्। त्यो प्रभाव पर्छ, प्रभाव पर्दैन भन्ने होइन, है त्यो परिहाल्छ।
भारतीय प्रभाव पर्न सक्छ
नेपालका नेताहरू भारत परस्त छन्, उनीहरू अहिले जति त्यो देखिए पनि के छ भन्दा हिजो जसरी गणतन्त्र ल्याउनलाई उनीहरूलाई भारतीय विभिन्न उसबाट च्यानलबाट सहयोग आएको छ
भनेको भारतले तपाईँ राज संस्थाको पक्षमा जानुहोस्, म तपाईँलाई प्रधानमन्त्रीको रूपमा भारत भ्रमणको निम्तो दिन्छु भनेर भारतबाट समाचार आयो भने हाम्रो प्रधानमन्त्री पल्टुराम हुनुहुन्छ।
होइन। हेर्नुहोस्, प्रधानमन्त्री र प्रचण्डज्यू चाहिँ के छ भन्दा अहिले बाहिर जति देखाए पनि उहाँहरू अब पद र सत्ताको लागि जे पनि गर्नुहुन्छ भन्ने कुरा सिद्धान्तविहीन राजनीति गर्नुभएको छ, आर्थिक लाभ हुने कामहरू गरेर हिँड्नु भएको छ। देश र जनताको लागि भन्दा चाहिँ धेरै व्यवस्थाको विरोधी मुभमेन्ट जगाउन उहाँहरूको अहम रोल छ होइन। त्यसकारण यो सुरुमा त उहाँहरूले गर्नुहुन्न होइन। जब भोलि राजा नै आउने परिस्थिति बन्यो, जनता सडकमा आयो भने उहाँहरू को पहिला राजा कहाँ जाने भन्ने दौडधुपमै सुरु हुन्छ,
ए दाम चढाउन।
प्रधानमन्त्री बन्नलाई त्यो सुरु हुन्छ त्यो।
फोटाहरू त हाम्रा पुराना पुराना नेताहरूका फोटोहरू भाइरल छन्, राजाको अगाडि गएर दाम चढाइरहेका त्यो दृश्य फेरि अब निकट भविष्यमा पनि नहोला, नदोहोरिएला भन्न नसकिने अवस्था छ होइन त?
होइन, जनता चाहिँ अब हिन्दू धर्मसहितको संवैधानिक राजतन्त्रको पक्षमा सडकमा उर्लिनु पर्यो, त्यत्तिकै त्यो हुँदैन। हेर्नु, सत्ता भने निर्मम र कठोर हुन्छ। सत्ताले एक ठाउँमा सीमित व्यक्ति प्रदर्शन भएर अथवा दसैँ हजार जुलुस आउँदैमा त्यो सम्झौता गर्ने परिस्थिति बन्दैन। त्यो बन्नलाई चाहिँ के छ भने त्यस्तो प्रदर्शन चाहिँ देशभरि अथवा सम्पूर्ण राजधानीमा हुनु पर्यो। त्यो हुनु भने चाहिँ फेरि दलहरूले मात्रै सक्दैन, त्यो राजावादीले पनि सक्दैनन्, अहिले एमाले, काङ्ग्रेस, माओवादीका छुट्टा छुट्टा दलले सक्दैन। त्यो जनता नै परिवर्तनको लागि उद्धत भएर आउनुपर्छ।
तर यति बेलाको आन्दोलन राजा ल्याउने भन्दा पनि भ्रष्टाचार विरुद्धको आन्दोलन हुनुपर्थ्यो, त्यसबाट पछाडि के के ल्याउने हो, त्यसबाट पछि ल्याउँदा हुन्थ्यो भनेर एक थरी विश्लेषकले भनिरहेका छन्। तपाईँलाई के लाग्छ?
होइन, यसो भ्रष्टाचार विरुद्ध र तपाईँको चाहिँ हिन्दू धर्मको एजेन्डा लिएर आन्दोलन गर्ने हो भने पनि फेरि यहाँ के छ भन्दा कमल थापाहरू जस्ता पुराना चाहिँ त्यो नेतृत्व आउन साथ राजावादी भइहाल्छ। अर्को कुरा राजाले भेटेर छलफल गरेपछि त त्यो स्वतन्त्र त्यस्तो आन्दोलन हुँदैन, त्यो दरबार पक्षकै आन्दोलन हुन्थ्यो होइन। त्यस कारण अब कमल थापा, नवराज सुवेदीहरू यीभन्दा चाहिँ नयाँ युवाहरूको नेतृत्वमा होइन यस्तो आन्दोलन हुन्थ्यो भने चाहिँ जनताको अझ बढी सहभागिता हुन्थ्यो, त्यो चाहिँ सही हो।
एकपछि अर्को प्रहार भइरहेको छ युवामाथि। आज मात्रै काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई त्यही महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतले 6 महिनाका लागि निलम्बन गर्नुभएको छ। एउटा कर्मचारीले अर्को कर्मचारीलाई निलम्बन गर्न सक्ने व्यवस्था छ। के हुन चाहनुहुन्छ तपाईँ?
होइन। त्यहाँ त हेर्नुहोस्, महानगरपालिकाको उसमै चाहिँ प्रशासकीय अधिकृतले प्रहरीहरूलाई खटाउने सम्बन्धी व्यवस्था छ र प्रहरीहरूलाई निर्देशन दिने व्यवस्था पनि त्यो प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतबाट छ। र यहाँ प्रमुख प्रशासकीय अधिकृत र बालेन शाहको जसरी एउटा लामो समय द्वन्द्व पऱ्यो, त्यसमा चाहिँ हेर्नुहोस् बालेन शाहलाई असफल गराउन पनि अहिलेका प्रधानमन्त्री अथवा एमाले निकट सुनिता डङ्गोल मार्फत यो जुन गतिविधि भयो, अब यसले गर्दा अहिले त बालेन शाह भन्दा नि त्यो पछि हाबी भएर बसिरहेको छ। बालेन शाह आफै पनि त्यो महानगरमा आएर त्यो प्रभावकारी काम गर्न अहिले चाहिँ निर्देशन गर्न नसके अवस्थामा अब बालेन शाह समर्थित राजुनाथ पाण्डेलाई उहाँले स्पष्टीकरण सोध्नु हटाउनु, त्यो हामीले अगाडि नै त्यो नगरको त्यो विवाददेखि नै त्यो अनुमान गरिसकेका थियौँ। यो प्रशासकीय अधिकृत आएपछि उहाँले त्यो अब गर्नुहुन्छ भन्ने अनुमान थियो, त्यस कारण त्यो गर्नुभयो। त्यसलाई त अब हामीले अनुमान गरेभन्दा बाहिर होइन।
तर त्यस्तो होइन, त्यसो भनिरहँदाखेरि बालन शाह काठमाडौँ महानगरपालिकाका जनताबाट निर्वाचित प्रतिनिधि हुन्, राजुनाथ पाण्डे कर्मचारी हुन्। उनले त बालेन शाह जो काठमाडौँ महानगरपालिकाका जनताले भोट दिएर पठाएका जनप्रतिनिधिको आदेश पालना गरे, उनलाई कार्यालय प्रवेशमा रोक लगाए। एउटा जनताको प्रतिनिधिको आदेश पालना गर्दै गर्दा एउटा कर्मचारी निलम्बित हुनुपर्ने भन्ने चाहिँ आजको प्रश्न हो।
होइन, त्यसमा त के छ भन्दा बालेन शाहले आफै त्यहाँ बसेर त्यो महानगरपालिकाबाट त्यो प्रहरी प्रमुखलाई हटाउने निर्णय गर्न नदिने ठाउँमा उहाँ हुनुहुन्थ्यो होइन, किन महानगर प्रमुख हुनुहुन्थ्यो। उहाँ चाहिँ यस्ता कुरासँग डटेर मुकाबला गर्नुभन्दा नि उहाँ चाहिँ अन्त हिँडिदिनुहुन्छ। यसको कारण हो महानगरपालिका भने चाहिँ हेर्नुहोस् 51% चाहिँ महानगरपालिका प्रमुखको निर्णय त्यहाँ लागू हुन्छ, कार्यान्वयन हुन्छ। तर निर्णय गर्ने तहमा भएको मान्छे त्यहाँ बसेर होइन प्रशासकीय अधिकारीलाई बोलाएर उहाँले उल्टो चाहिँ स्पष्टीकरण सोध्न सक्ने सम्म अधिकार छ बालेन शाहले।
ए भनेको प्रमुख प्रशासकीय अधिकृत जसले चाहिँ आज राजुनाथ पाण्डेलाई कारवाही गर्नुभएको छ, अब स्पष्टीकरण बालेन शाहले।
त्यो सोध्न सक्ने अधिकार छ र त्यो सोध्नुभयो भने बालेन शाहको वाहवाही पनि हुन्छ। यसै द्वन्द्व परेछ, उसै द्वन्द्व परेछ, किनभने नगर प्रमुख भने चाहिँ त्यो प्रशासकीय अधिकृत सबै नगरका सदस्यहरू होइन, उपप्रमुख सबै वडा अध्यक्ष भन्दा पनि कार्यकारीको हिसाबमा ऊ चाहिँ लगभग अरूको भन्दा 1% बढी चाहिँ उसको त्यहाँ पावर हुन्छ। उसले सिधै निर्देशन डाइरेक्सन गर्न सक्ने अधिकार छ प्रमुखको हिसाबमा। त्यस कारण त्यो प्रमुख भने चाहिँ चान्चुने होइन, तर उहाँले त्यो अनुसारको चाहिँ फेस गर्नुपर्छ होइन। आफू त्यहाँ चाहिँ धेरै वडा सदस्यहरू विपक्षमा छन् भने पनि खुट्टा कमाएर बाहिर जानु हुँदैन।
तर यति बेला आन्दोलनमय देश भइरहेका बेला सामाजिक सञ्जाल मार्फत बडा गजब गजबका प्रश्न भ्रष्टाचार विरोधी बालेन शाहले उठाउनुहुन्छ, तर उहाँको बोली यति बेला जनता केही हदसम्म सडकमा आउँदाखेरि पनि उहाँको बोली सञ्जालमा देखिएन।
आएन।
किन पर्ख र हेरको स्थितिमा हुनुहुन्छ बालेन शाह? किन मुख बन्द गरेर बस्नु भएको छ? गौण प्रश्न के हुन सक्छ सर?
होइन, अहिले पछिल्लो समय बालेन शाह जसरी नबोलेको छ त्यो हामीलाई पनि अचम्म लागेको छ होइन। एउटा कुरा चाहिँ के छ भन्दा उहाँलाई त्यो अब राजुनाथ पाण्डे हटाउने भन्दा पनि अगाडि सरोज गुरागाई जसरी फिर्ता ल्याउँदा नै उहाँ चाहिँ त्यहाँ उपस्थित भएर होइन त्यसको चाहिँ एउटा के भने कानुनी प्रश्नहरू उठाउन सक्नु पर्थ्यो, कानुनी प्रश्न उठाउनु पर्थ्यो।
ए प्रतिवाद गर्न सक्नु पर्थ्यो
अब प्रतिवाद त मेयरले त्यहाँ झगडा गर्ने कुरा भएन, तर उहाँमाथिका कानुनी प्रश्न उहाँमाथिका कानुनी प्रश्नहरू निरूपण गर्ने ठाउँमा उहाँ हुँदाहुँदै होइन त्यो अख्तियारदेखि हरेक निकायमा लेखेर पठाउने, उहाँको छानबिन गर्ने निकायलाई त्यो सबै काममा चाहिँ प्रभावकारी भूमिका खेले भए आज यो स्थिति आउँदैन थियो भन्ने लाग्छ
होइन, वैचारिक झगडा त गर्न मिल्थ्यो नि त। तर यसरी मौन रहिरहँदाखेरि बालेन शाह यति बेला छुट्टै रणनीतिमा छन् भनेर भन्न थालिएको छ। विशेष गरेर यो सुनामी आउनु अगाडिको सन्नाटा हो पनि भन्न थालिएको छ। के रणनीति बुन्दै होला नि यति बेला बालेन शाह, के लाग्छ तपाईँलाई?
होइन। अब बालेन शाहले त के भने अब अहिले तपाईँले हामीले कुरा गरे जस्तै अब भरे बेलुकै केही स्ट्याटस लेखेर सरकारलाई दनक दिन बेर लाउनुहुन्न होइन।
ए भनेको
उहाँको गतिविधि चाहिँ सामाजिक सञ्जाल मार्फतै व्यक्त भएको छ र उहाँको स्ट्याटसहरू, उहाँको भनाइहरू चाहिँ सब पब्लिकले फेरि मन पराउने खालके आउँछ भन्ने चाहिँ त्यो विगतले देखाइरहेको छ। त्यस कारण उहाँले अब त्यही सञ्जाल मार्फतै भरे बेलुकै केही स्ट्याटस लेख्नु भने नि त्यो अचम्म मान्नु पर्दैन,
तर यसो भनिरहँदाखेरि रविलाई प्रतिशोध साधियो, जेल हालियो, राजनीतिक रूपमा प्रतिशोध साधियो भनेर भनिरहँदाखेरि बालेनलाई एक्ल्याउने कोसिस गरियो विभिन्न पात्रहरू प्रयोग गरेर भनेर भनिरहँदाखेरि नयाँ आउने जो युवाहरू छन् अथवा नयाँ केही गर्छु भनेर सोच बोकेर आउनेहरूलाई निमिट्यान्न पार्ने कोसिस गरिँदैछ भन्दाखेरि युवाहरू पनि एकजुट हुन नसकेको अवस्था चाहिँ विडम्बना होइन हाम्रो देशमा?
विडम्बना हो। र यो एउटा यो प्रसङ्ग मलाई उल्लेख गर्न सान्दर्भिक लाग्यो। कुनै समय के भन्थ्यो भने रवि लामिछानेलाई छोयो भने यहाँ आगो बल्छ भन्थ्यो होइन।
हो।
त्यो सामाजिक सञ्जालका जुन जनताहरू चाहिँ के रहेछ भने सडकमा आउने होइन, उनीहरूले खालि लेख्ने मात्र रहेछन् भन्ने एउटा कुरो पुष्टि भयो। अब रवि लामिछानेलाई जेल हाल्दा पनि आज केही भएन, बालेन शाहलाई चलायो भने नि आगो बल्छ भन्थे। अब कतिपय अदालतको अवहेलना बालेन शाहले गर्दा यो ठिक भएन भन्दा उनीहरूले चाहिँ पब्लिक को हिसाबमा होइन बालेन शाहले जे गरेको छ ठिक छ होइन, रवि लामिछानेको पक्षमा गर्ने जनता चाहिँ यो के भने फेसबुकका साथी जस्ता रहेछन् भन्ने चाहिँ देखियो। त्यो सडकमा आउने सहयोग गर्ने होइन, लेखेर मात्रै सपोर्ट गर्ने रहेछन्। किनभने हिजो तिनै हेर्नुहोस् कहिले माओवादी अध्यक्ष प्रचण्डका नजिक भएर बोल्थे, पब्लिक भने चाहिँ स्वतन्त्र आवाज दिन्छन्। त्यस कारण यो यसका उसका भन्ने कुरा होइन, ती पब्लिक भने चाहिँ स्वतन्त्र हुन्, उनीहरूले चाहिँ बोलीको आफ्नो बोलीको माध्यमबाट सरकारलाई दबाब दिन्छन् भन्ने कुरा बुझे हुन्छ।
यति बेला देशको सबैभन्दा चासोको विषय गृहमन्त्रीको भिजिट भिजा प्रकरण। यति बेला संसद अवरुद्ध छ, प्रतिपक्षले संसद चल्न दिएको छैन। संसदको अवरोध हटाउनका लागि विभिन्न प्रयासहरू भए, शीर्ष दलका नेताका बैठक भए, स्वयं सभामुख देवराज घिमिरेले अग्रसरतामा बैठक राख्नुभयो, तर पनि केही निर्णय आउन सकेन। अब यसको अन्तिम बिन्दु के हुन सक्छ? गृहमन्त्रीको राजीनामा नै अबको विकल्प हो त?
हो, यसको अन्तिम बिन्दु चाहिँ गृहमन्त्रीको राजीनामा नै हो र गृहमन्त्रीले राजीनामा अलि समय अझ पनि दिनुहुन्न। उहाँले अझ पनि, किनभने ठुला दलका दुईटा शीर्ष नेताले उहाँलाई प्रोटेक्सन गरिराख्नु भएको छ, प्रधानमन्त्री र शेरबहादुर देउवाले। उहाँमाथि नैतिक प्रश्न उठ्यो। गृहमन्त्री जस्तो व्यक्ति चाहिँ कानुनी रूपमा गलत नहुँदा पनि नैतिक प्रश्न उठेपछि त्यसको जवाब दिन उहाँ बाध्य हुनुहुन्छ। र अब योभन्दा अगाडि जसरी रवि लामिछानेमाथि प्रश्न उठेर संसदीय छानबिन समिति बन्यो, अब यो भिजिट भिसा प्रकरणमा पनि छानबिन समिति बनेर होइन गृहमन्त्रीले राजीनामा नदिकन विपक्षी पनि त्यो मान्दैनन् र सरकार पनि अथवा गृहमन्त्री पनि त्यो पदमा बसेर ठेक्न सक्नुहुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। त्यसमा उहाँले यो हप्ता
तर पदमै बसी बसी संसदीय छानबिन समिति बन्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
संसदीय छानबिन समिति बन्नासाथ उहाँमाथि चाहिँ नैतिक प्रश्न उठेको छ। उहाँ आफै गृहमन्त्री बन्दा चाहिँ फेरि त्यहाँ के अरे तपाईँको अख्तियारले पनि प्रहरी प्रशासनको सहयोग लिएर छानबिन गर्नुपर्ने हुन्छ। भोलि सम्पत्ति शुद्धिकरणदेखि अरू मुद्दामा अनुसन्धान हुँदा प्रत्यक्ष प्रहरीले त्यहाँ छानबिन गर्नुपर्ने हुन्छ। त्यस कारण त्यही इन्स्टिट्युसनको प्रमुख पदमा बसेर त्यो छानबिन निष्पक्ष हुँदैन भन्ने कुरा जसरी रमेश लेखकले उठाउनुहुन्थ्यो, काङ्ग्रेसले उठाउँथ्यो होइन, त्यो कुरा अहिले उहाँहरूमाथि नै परेको छ। त्यस कारण त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विपरीत हुन्छ, उहाँले पदबाट राजीनामा दिनुको विकल्प चाहिँ देखिँदैन। त्यो उहाँ कानुनी रूपमा भलै उहाँमाथि कुनै मुद्दा नपर्ला, उजुरी नहोला, तर नैतिक प्रश्न उहाँमाथि उठ्यो होइन। देशको सुरक्षा निकायको प्रमुख गृह मन्त्रालयका मन्त्री,
तर यो भिजिट भिजा प्रकरण हेर्नु त, यो भिजिट भिजा प्रकरण त अहिले मात्रै भएको होइन रहेछ। योभन्दा अघिल्लोचोटिका गृहमन्त्री रवि लामिछानेको पालामा पनि यही प्रकरण भएको रहेछ। त्योभन्दा अगाडि नारायण काजी श्रेष्ठका पालामा पनि यस्तै हुँदै आएको रहेछ। त्योभन्दा अगाडि बालकृष्ण खाँडका पालामा पनि यस्तै हुँदै आएको रहेछ। तर अख्तियार गयो रमेश लेखकका पालामा। बिचरा रमेश लेखक अन्तिममा फसे भनेर भन्न मिल्छ?
हेर्नुहोस् यो मानव तस्करीको जालो चाहिँ सबैतिर फैलिया हुन्छ होइन, त्यसमा योभन्दा अझ माथि पनि हुनसक्छ, जस्तो हामीले बालुवाटार प्रकरण हेऱ्यौँ होइन। त्यस कारण के हुन्छ भने यहाँ जो अहिले पदमा छ नि त्यो माथि नैतिक प्रश्न उठ्ने हो। आज गएर थुनिया रवि लामिछानेमाथि किन नैतिक प्रश्न उठ्छ होइन। त्यो पालामा भएको थियो भने त अब अहिलेको छानबिन समिति छानबिन गरेर कारबाहीको दायरामा ल्याए भइहाल्यो नि, होइन होइन।
भनेको अरू गृहमन्त्रीका पालामा सेटिङ मिलेको रहेछ, यो गृहमन्त्रीको पालामा सेटिङ बिग्रियो।
अब त्यो सेटिङ बिग्रियो भन्ने एउटा कुरा पनि होला होइन। यो कुरा जसरी बाहिर आयो, तपाईँ हामीलाई पनि पहिला त थाहा थिएन नि, जसरी बाहिर आयो र जो माथि प्रश्न उठ्यो यसको जवाफ त्यसले दिनुपर्छ पदमा भएकोले होइन। अब हिजोका मान्छेमाथि चाहिँ प्रश्न उठे पनि उनीहरू अहिले पदमा छैनन्, त्यसकारण
तर कानुनमा तपाईँको फौजदारी कसुर चाहिँ एकबाट अर्कामा सर्दैन भनेर भनिन्छ नि।
त्यो सर्दैन। तर कुरा के छ भन्दा अरू पनि दोषी छन् भने त छानबिनको दायरामा आउनु पर्यो। अब अहिले गृहमन्त्री दोषी नभए पनि छानबिनको लागि उहाँले चाहिँ मार्ग प्रशस्त गरेर होइन त्यो पदको प्रमुख गृहमन्त्री भएर बस्न मिल्दैन भन्ने क्वेसन हो। त्यो क्वेसन उहाँले पनि उठाइसक्नु भएको छ संसदमा होइन। र अहिले हामीले पनि हेर्दा के छ भन्दा नैतिक प्रश्न चाहिँ तपाईँको हेर्नुहोस्, प्रधानमन्त्री, न्यायाधीश होइन अथवा गृहमन्त्री, राष्ट्रका प्रमुख जिम्मेवार व्यक्तिमाथि चाहिँ जब नैतिक प्रश्न उठ्छ त्यो अहम प्रश्न हो र त्यस्ता नैतिक प्रश्नबाट भागेर अथवा त्यसलाई नजरअन्दाज गरेर त्यो पदका मर्यादा पनि रहँदैन र त्यो पदमा बस्न सक्दैन मान्छे
भिजिट भिजा प्रकरण भनेको त यो नेपालको मात्रै विषय भएन, यो त अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको विषय पनि भयो। यसलाई त अन्तर्राष्ट्रिय निकायले पनि विशेष चासोको रूपमा हेरेको छ भनेर भनिन्छ।
लिन्छ
यसलाई यो चाहिँ विशुद्ध रूपमा यो मानव तस्करी नै हो त सर, के लाग्छ तपाईँलाई?
होइन। हेर्नुहोस्, यहाँका संयन्त्रबाट जसरी पैसा अवैध असुल गरेर त्यो पैसा पनि सीमित व्यक्तिहरूले लिएका छन् होइन, गृहमन्त्रीसम्म पुगेको छ भन्ने कुरा आउँदा त यो त एक हिसाबको तस्करी नै हो। किनभने कुनै पनि गैर कानुनी काम गरेर आर्थिक लाभ लिनु भने चाहिँ अझ त्यसमा नि मानव चाहिँ बाहिर पुर्याउँदा होइन, अब अथवा इलिगल रूपमा ती मान्छेलाई पठाएको छ, भिजिट भिसा दिएर इलिगल रूपमा गएको छ भने त त्यो मानव तस्करी हुन्छ।
र रासोपाले यति बेला अभियान चलाएको छ, हरेक रासोपाका सांसदहरूले फेसबुक स्ट्याटस मार्फत आफ्नो वाट्सएप नम्बर दिएर को को भिजिट भिजामा जाँदाखेरि पैसा तिरेर ठगिएर जानुभएको छ, हामीलाई प्रमाण पठाउनुहोस् भन्ने अभियान चलाउनु भएको छ। अहिलेसम्म 3000 भन्दा बढी प्रमाण आए भनेर दाबी गरिएको छ। अनि यी प्रमाणहरू छताछुल्ल भयो भने त गृहमन्त्रीको पद अथवा उहाँको नैतिकता माथि त निकै ठुलो प्रश्न चिन्ह त भविष्यसम्म लाग्ने भयो।
त्यही भएर पनि उहाँ टिक्न नि सक्नुहुन्न, उहाँलाई नराम्रो त्यो असर गरिसक्यो नैतिक रूपमा भन्ने कुरा
जस्तो प्रधानमन्त्रीबाट क्लिन चिट पाउनु भएको छ, सरकारमा रहेका पार्टीबाट क्लिन चिट पाउनु भएको छ, काङ्ग्रेस उहाँको आफ्नै मातृ पार्टी उहाँबाट क्लिन चिट पाउनु भएको छ, तर त्यो क्लिन चिटले मात्रै पुग्ने अवस्था बन्ला त गृहमन्त्रीलाई?
हो। मैले अघि नै भनेको छु, कानुनी रूपमा उहाँले काहीँ पनि समस्या झेल्न नपर्ला, एउटा कुरो के भने बचाउ पनि गर्लान् होइन, अब सबै उसबाट उहाँ दोषी पनि नहुनु होला। तर नैतिक प्रश्न भनेको चाहिँ त्यस्ता पदमा रहेका व्यक्तिमाथिको अहम हो। किन रमेश लेखकमाथि मात्रै उठ्यो त, हिजो किन उठेन? उहाँको त्यो सेटिङ बिग्रिया अथवा उहाँले चाहिँ के चाहिँ यो कारबाही अगाडि बढ्न खोजे भए पहिले भन्नु पर्थ्यो यो यस्तो ग्रुप रहेछ होइन, यो पहिलेदेखि भइरहेको, म यसलाई चाहिँ अहिले यसरी कारबाहीको प्रक्रियामा ल्याउँदैछु। आज त उहाँमाथि पैसा लिया भन्ने अभियोग आइसकेको छ होइन।
त्यसो भन्नुभयो।
त्यो पनि कसले भने त्यो सहसचिव लेभलको व्यक्तिले बोल्या भन्ने कुरा छताछुल्ल आइसकेपछि उहाँले त्यो नैतिकताको आधारमै के छ भन्दा मार्ग प्रशस्त गरेर अर्को गृहमन्त्रीलाई बन्ने वातावरण दिएर उहाँ छानबिनको दायरामा आउनुहुन्छ। उहाँलाई अब राजनीतिक रूपमा र अब कानुनी रूपमा पनि भोलि मुद्दा अगाडि बढ्यो भने महत्त्वपूर्ण क्षति हुने अवस्था देखियो।
उहाँको बचाउमा आज मात्रै महामन्त्री विश्वप्रकाश शर्माले बोल्नु भएको छ, छानबिन विश्वप्रकाश माथि भइरहेको छ, चन्द्रप्रकाशले किन राजीनामा दिने भनेर भन्नुभएको छ। बडो गजबको विषय उठाउनु भएको छ उहाँले।
उहाँहरू चाहिँ के छ भन्दा अरू व्यक्तिलाई चाहिँ दोषी नहुँदै छानबिन समिति बनाएर यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्नुहुन्छ होइन। आफ्नो मान्छे चाहिँ अब दोषी भयो भनेर प्रश्न उठेपछि त्यसलाई ढाकछोप गर्नुहुन्छ। यसले समग्र एउटा काङ्ग्रेसलाई र अब पार्टी नेतृत्वलाई पनि त्यो भ्रष्टाचारको संरक्षण गरे अभियोग लाग्छ। त्यस कारण हेर्नुहोस्, सफाइ चाहिँ तपाईँको दलले प्रधानमन्त्रीले दिएर हुँदैन, नजरमा पनि उनीहरू निर्दोष देखिनु पर्यो, त्यस्ता कुकृत्य गरेका छैन भन्ने विश्वास पनि जनतालाई हुनु पर्यो। त्यो विश्वास हुने ठाउँबाट अहिले नेतृत्वहरू चुकिरहेका
अहिले गृहमन्त्री निर्दोष हुन् भने उनी त्यहाँ कुनै पनि रूपमा जोडिएका छैनन् भने गृहमन्त्रीलाई अदालतसम्म लाने बाटो त खुल्ला हुनु पर्यो नि भन्ने जनताको प्रश्न छ।
होइन। अब अदालत भन्दा पनि पहिला त हेर्नुहोस्, गृहमन्त्रीबाट राजीनामा दिएर छानबिनै हुनु पर्यो, त्यहाँबाट दोषी छैनन् भनेर सफाइ दियो भने त्यो एथेन्टिक सफाइ हुन्छ होइन। अब दोषी छन् भने होइन, अदालतसम्म अब लाने परिस्थिति बन्यो भने अब अदालतले दोषी निर्दोषको निर्कोल गर्छ। अब अहिले हामीले भने भरमा दोषी त हुने होइन, दोषी गर्ने पनि एउटा विधि र प्रक्रिया छ। अहिले उहाँ दोषी म पनि भन्दिनँ, तर नैतिक प्रश्न उठिसकेपछि त्यस्ता पदमा बसेर होइन त्यो नैतिकता विपरीत रहन मिल्दैन भन्ने मात्रै हाम्रो कुरा हो।
कञ्चन सर, गृहमन्त्रीज्यूले कुनै नेताको दबाब भन्दा पनि आफ्नो नैतिकतालाई किन दाउमा राख्नुभयो, के लाग्छ तपाईँलाई?
होइन, उहाँ चाहिँ एउटा कानुन क्षेत्रको पनि विद्यार्थी र अब उहाँको इमेज योभन्दा अगाडि नराम्रो पनि केही थिएन होइन। र उहाँ चाहिँ एउटा के छ भन्दा अब शेरबहादुर देउबा र आर्जु राणा देउबाको एसम्यानको हिसाबमा काम गरिराखेका भएर उहाँलाई चाहिँ काङ्ग्रेस पार्टी र प्रधानमन्त्री बचाउन लाग्नु भएको हो होइन। उहाँ आफै चाहिँ योभन्दा अगाडि पनि सार्वजनिक सञ्चार माध्यममा आइसकेका छन्, राजीनामा दिन नै खोज्नु भएको थियो भन्ने कुरा, तर उहाँले राजीनामा दिइसके भए उहाँको हाइट र इमेज चाहिँ अझ बढ्थ्यो। अब उहाँ एक हप्ता जति टिक्नु होला होइन, त्यो छुट्टै पाटो हो, तर उहाँ टिकिरहन सक्नुहुन्न। त्यस कारण यस्तो नटिक्ने काम र अहम प्रश्न राष्ट्रिय रूपमा उठिसकेपछि उहाँले मार्ग प्रशस्त गर्दा राम्रो हो।
भनेको अब गृहमन्त्रीको हकमा न रहेका बाँस के अरे बाँस न बजेका बाँसुरी हुने भयो होइन त?
होइन, उहाँ त यो एक हप्ता बलतलले टिके पनि टिक्न सक्नुहुन्न भन्ने नै मेरो चाहिँ एनालाइसिस छ। त्यो कानुनी रूपमा उहाँ सुरक्षित हुनुहोला, तर नैतिक प्रश्न जसरी गृहमन्त्री प्रधानमन्त्रीमाथि गम्भीर अभियोगमा नैतिक प्रश्न उठ्छन्, त्यसको चाहिँ निरूकरण गर्नको लागि उहाँ त्यो पदमा बसेर मिल्दैन।
जसरी काङ्ग्रेसले रवि गृहमन्त्री हुँदाखेरि पटक पटक प्रश्न उठाएको छ, एकजना व्यक्तिले होइन, काङ्ग्रेसका प्रायः सबै नेताले संसदबाट हरेक पटक सहकारी प्रकरणमा रवि लामिछाने अपराधी हो जस्तै गरी बोलेका छन्। तर यहाँ त गृहमन्त्रीको मात्रै नैतिकताको कुरा त रहेन, सिङ्गो काङ्ग्रेस पार्टीको नैतिकता खोइ भन्ने कुरा पनि प्रश्न चिन्ह खडा भएको छ।
र
यति बेला गगन थापा लगायतका व्यक्तिहरू किन मौन छन् भन्ने पनि जनताले प्रश्न सोधिरहेका छन्।
त्यो यस्तो हुन्छ, हेर्नुहोस्, अर्कालाई पर्दा जति विरोध गर्न सहिलो हुन्छ, आफूलाई पर्दा गाह्रो हुन्छ। आफ्नो पार्टीभित्र पर्दा उहाँहरू अब नेतृत्वको संरक्षणको हिसाबले पनि दबावमा हुनुहुन्छ। अर्को कानुनी रूपमा त मैले पनि उहाँ कानुनी रूपमा दोषी हुनुहुन्छ भन्दिनँ, तर नैतिक रूपमा प्रश्न उठिसकेपछि त्यो पदै यस्तो हो कि नैतिक आचरण हुनुपर्छ र निष्ठावान भएर अरूलाई कारबाही गर्ने ठाउँमा बस्ने व्यक्ति आफै निष्कलङ्क नभई आफै कलङ्कित भएर त अरूलाई कुन मुखले कारबाही गर्छ होइन, कसरी उसका निर्णयहरू चाहिँ जनताले मान्छन् भन्ने चाहिँ अहम र गम्भीर प्रश्न त्यो हो। त्यसकारण पनि उहाँ अहिले यो छानबिन गर्नको लागि बाटो खोलिदिनुपर्छ, निर्दोष भएपछि आउनुपर्छ। उहाँले त अझ अगाडि गरे भए अझ उहाँको हाइट र इमेज बढ्थ्यो भनेर त्यही भएर हो।
सो अलिकति राजावादी आन्दोलनकै कुरा गर्दा राजावादी आन्दोलनको यति बेला नेतृत्व गरिरहेका छन् राजेन्द्र लिङ्गदेनले, तर यति जनताको सपोर्ट पाउँदा, यत्रो धेरै जनता सडकमा आउँदा पनि राजेन्द्र लिङ्गदेनले आन्दोलनको मुभमेन्ट अगाडि किन बढाउन चाहेका छैनन् भन्ने यति बेला अहम प्रश्न बनेको छ। किनभने उनी सरकारले जे जे भन्छ त्यही त्यही मानेर आन्दोलन गरिरहेका छन्। यसरी पनि आन्दोलन सफल होला र भनेर
होइन, हेर्नुहोस्, आन्दोलनले त कुनै कानुन संविधान विधि प्रक्रिया मान्दैन, त त्यहाँ जनताको सहभागिता चाहिँ अहम कुरा हो। उहाँले चाहिँ के छ भन्दा संविधान अन्तर्गत बसेर सरकारका सबै एथेन्टिक बडीहरूले भने मानेर आन्दोलन गर्ने भने जनसहभागिता चाहिँ ठुलो बढाउन सक्नु पर्यो।
भनेको राजेन्द्र लिङ्गदेनले सरकारलाई तर्साउनका लागि यो आन्दोलन गरेका हुन् कि जनतालाई देखाउनका लागि गरेका हुन्, के लाग्छ तपाईँलाई?
होइन, यो अब जनतालाई देखाउन लागि मात्रै त गरे होइन होला, किनभने होइन अब पार्टी नेतृत्वको हिसाबले सबै जस अपजस लिनुपर्ने हुन्छ र एउटा परिवर्तनकै हिसाबमा जाँदा चाहिँ जनताको चाहिँ बरु कतिको सहभागिता हुन्छ भनेर हेर्न खोज्या होला। जनता ठुलो मासमा सहभागिता भयो भने त विधि र प्रक्रियामा बसेरै आन्दोलन सफल हुन्छ, त्यो नहुने होइन। तर अब जनता प्रत्यक्ष ठुलो मासमा सहभागिता रहेन भने अब आन्दोलन फेरि तुइन सक्छ भन्ने एउटा खतरा त रहन्छ। त्यस कारण अब यहाँ जनताको सहभागितामा भर पर्छ। अस्ति त हेर्नुहोस्, माओवादीका र या काङ्ग्रेस एमालेका भन्दा पनि राजावादीका पक्षमा होइन, राप्रपाको पक्षमा ठुलो सङ्ख्या सडकमा उपस्थित देखियो
तर त्यो माहौललाई क्यास गर्न सकेन नि राप्रपाले अथवा राजावादी आन्दोलनले।
होइन। अब त्यहाँ दुईवटा तत्त्व रह्यो होला। एउटा तपाईँको हेर्नुहोस् अस्ति कमल थापा
होइन, कतै कतै राजेन्द्र लिङ्गदेनले सरकारसँगको सेटिङमा यो आन्दोलन गरेका त होइनन् राजालाई अथवा जनतालाई देखाउनका लागि, भोलि पनि राजाको नाम बोकेर संसदबाट तलब भत्ता लिइरहनका लागि।
होइन, अब हेर्नुहोस् राजेन्द्र लिङ्गदेन जस्तो व्यक्ति संसदबाट तलब भत्ता लिनको लागि मात्रै चल्नुहुन्छ भन्ने त हामीले अनुमान गर्दैनौँ होइन। उहाँसँग त्यो तलब भत्ता लिएर।
होइन, व्यवस्था परिवर्तनका लागि हिँडेको राजेन्द्र लिङ्गदेन बजेट भाषणका दिन संसद जानुपर्ने आवश्यकता किन भन्ने प्रश्न छ नि। यो व्यवस्थै परिवर्तन भयो भने अहिलेको बजेट काम लाग्दैन नि।
तर तपाईँले भने जस्तो लाग्दैन। अरूभन्दा चाहिँ राजेन्द्र लिङ्गदेन चाहिँ अलिकति प्रजातान्त्रिक धार चाहिँ मानेर आइराखेका व्यक्ति भएको भएर यी कुरा उठ्नु स्वाभाविक हो। अरू जस्तो अब कट्टर भन्दा पनि अब संसदीय व्यवस्थामा पनि आएको होइन, र अब यही व्यवस्था अन्तर्गत मन्त्री पनि भएर त्यो उ गरिराखेका भएर त्यो शङ्का गर्नु स्वाभाविक हो। तर उनीहरूको मेन एजेन्डै हिन्दू धर्म र राज संस्था भन्ने।
तर फ्याक्टर राजा आइदिइहाल्यो भने त उनको एजेन्डा त एजेन्डा मात्रै सीमित हुने भयो, किनभने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनेर आउने राजेन्द्र लिङ्गदेनको अवस्था छैन, न त कमल थापाकै अवस्था छ। यहाँ त युवाहरू अगाडि आउँछन् त्यतिखेर भनिन्छ।
अब हेर्नुहोस्, यो राजा आउने भने पनि के छ भन्दा एउटा संवैधानिक रूपमा आउने कि भन्ने कुरा एउटा देखिन्छ होइन। अर्को कार्यकारी रूपमा भएर आउँदा संविधान लेखनै अर्को गर्नुपर्छ। एउटा कुरो के छ भन्दा राजा आउने भने त संविधान फेल हुने पनि हो। यो संविधान त पहिला फेल हुनुपर्छ राजा आउनुको लागि। राजा त सटक्कै ल्याएर राख्ने त अहिले संविधानले कुनै ठाउँ दिएको छैन, स्पेस दिँदैन। त्यस
कि त फेल हुनु पर्यो कि त यही संविधान संशोधन हुनु पर्यो।
संशोधन पनि हेर्नु, संसदमा दुई तिहाई त अहिले ठुला मेजर पार्टीहरू मिल्दा त सम्भव छैन भने त्यो आन्दोलनले चाहेर त त्यो संशोधन हुँदैन होइन। अब पहिलो चाहिँ के भने आन्दोलन ठुलो सहभागिता भएर सम्झौताको लेभलमा आयो भने धेरै कुरा आउने हुन् होइन। अनि संविधानका कुरा त्यसपछि मात्रै आउँछ।
तर नेपालको इतिहासमा हेर्ने हो भने कुनै पनि आन्दोलन निष्कर्षमा पुगेका छैनन्। हरेक आन्दोलनहरू सम्झौतामा गएर टुङ्गिएका छन्। 46 सालमा पनि सम्झौता भयो भनेर भनिन्छ, 62 63 पनि एक किसिमको सम्झौतै हो भनेर भनिन्छ। र यति बेला पनि बाटो सम्झौताकै पक्रिएको हो त आन्दोलनले। अब
होइन, सम्झौता हुने माहौल अहिले बनिसकेका छैन। त्यसको लागि त ठुलो जनता चाहिँ सडकमा आउनु पर्यो होइन, सरकारलाई चौतर्फी दबाब पर्नु पर्यो
तर जनता सडकमा आउनका लागि त राजा कि त बालेन शाहले बोक्नु पर्यो कि त रविले बोक्नु पर्यो, अरूसँग युवा छैनन् भनेर भनिन्छ। अब दुर्गा प्रसाई अलिकति मास भएका व्यक्ति जेल गइहाले भनेर भनिन्छ।
होइन। त अहिले तपाईँले सोधे जस्तो युवा नेतृत्व चाहिँ यसको नेतृत्व गरेर आउने भने होइन, र अब त्यो अलिकति मुभमेन्ट फरक हुन्थ्यो। तर यहाँ दुर्भाग्यवश के भने फेरि उही दरबार नजिकका नवराज सुवेदी, कमल थापाहरू नै आएको भएर पनि आम पब्लिक त्यो सरकारप्रति फ्रस्ट्रेसन, सरकारको विपरीत हुँदा पनि अब यो व्यवस्थाको खिलाफमा जसरी ती पुराना राजावादी आएको कारण पनि धेरै सहभागिता नभएको हुनसक्छ।
तर युवा साथमा भएका व्यक्तिहरू जस्तो रवि लामिछाने यति बेला जेलभित्र छन्, दुर्गा प्रसाई यति बेला हिरासतमा छन्, बाहिर रहेका व्यक्ति बालेन शाह मात्रै हुन्। बालेन शाहले यो आन्दोलनको नेतृत्व गरेर युवा सडकमा लिएर आयो भने भोलि राजसंस्था फर्क्यो भने राजाबाट शपथ खाने पहिलो नेपालको प्रधानमन्त्री बन्ने त्यो बाटो बालेन शाहलाई खुला छ नि। यसैको रणनीति बुनिरहेका छन् जस्तो लाग्दैन तपाईँलाई?
होइन, बालेन शाह दरबारसँग मिलेर आन्दोलनमा जाने भने यसले अलिकति तरङ्ग ल्याउँछ र परिवर्तन पनि हुनसक्छ भन्ने एउटा आकलन देखिन्छ। किनभने बालेन शाहप्रति ठुलो युवा जनशक्ति चाहिँ त्यो लट्ठ छ होइन। अब सडकमा कसरी प्रस्तुत हुन्छ फेरि त्यो चाहिँ आइसकेपछि मात्रै हेर्ने कुरा रह्यो।
काठमाडौँकै नेवार समुदायको पनि अथाह साथ छ बालेन शाहलाई भनिन्छ।
त्यसरी चाहिँ बालेन शाह आउनु होइन, अब यो जनताको सहभागिता ठुलो हुनुभन्दा हेर्नुहोस् यो व्यवस्थाका नेताहरू चाहिँ भाग्न पर्ने या टिक्न नसक्ने अवस्था आउन सक्छ। त्यो सक्दैन भन्ने कुरा छैन
ए हाम्रो देशका ठुला नेता भागे भनेर ब्रेकिङ न्युज बन्न सक्छ त्यतिखेर।
होइन। त्यो त अब जनताको ठुलो मास सडकमा आयो होइन भने हेर्नुहोस् नेतृत्वप्रति चरम निराशा, फ्रस्ट्रेसन छ र यो व्यवस्था नै समानुपातिक निर्वाचन प्रणाली र दुई तहको प्रदेश संरचना कारण होइन, अब विभिन्न संवैधानिक अङ्गहरू निकायहरूले राजनीतिक भागभन्डाका कारण राम्रो काम गर्न सकेन भन्ने जनतामा छ। र अर्को सबभन्दा विकराल स्थिति चाहिँ चरम भ्रष्टाचार र काण्डै काण्ड, एउटा नेताका टाउकोमाथि 3टादेखि 5वटासम्म ठुला काण्ड छन् होइन। यो कारण पनि जनता चाहिँ नेतृत्वप्रति एकदम रुष्ट छ। त्यो रुष्टता सडकमा पोखिन थाल्यो भने नेतृत्वलाई सहज चाहिँ छैन र नेताहरू यहाँ सहज रूपमा राज्य सञ्चालन गरेर बस्न सक्छन् भन्ने स्थिति छैन। यो कुन रूपमा
जस्तो राजावादी आन्दोलनमा जति युवाहरू आएका छन् तीमध्ये अधिकांश युवाहरू चाहिँ राजा ल्याउन भन्दा पनि भ्रष्टाचारको वितृष्णा पोख्नका लागि सडकमा आएका छन् भनेर विश्लेषण गरिन्छ। तपाईँलाई के लाग्छ?
होइन, एक थरी त भ्रष्टाचारले थिलथिलो भएको भएर होइन र यिनीहरूका भागभन्डाको राजनीतिको कारण पनि वितृष्णित भएर आएका छन्। त्यसको नेतृत्वकर्ता चाहिँ जसरी अब बरु राजा भयो भने चाहिँ यिनीहरूलाई कुनै न कुनै रूपमा संवैधानिक रूपमा भए पनि त्यसले चाहिँ अङ्कुश लाउँछ कि अथवा यिनीहरूलाई समातेर कारबाही गर्छ कि भन्ने एउटा आशा बोकेर पनि मान्छे आएका छन्
तर सम्झौतामा आएका राजाले त भ्रष्टाचारीलाई कारवाही गर्ने अवस्था बन्दैन फेरि।
होइन। त्यो फर्किसकेपछि त फेरि उनको पावर बढ्छ, जनमानस सडकमा आए सम्झौता गर्ने भने त फेरि उनको पावर बढिहाल्छ नि, त्यो हैसियत बढिहाल्छ।
दबाब।
त्यसपछि कारबाही गर्ने त जनताको माग अनुसार जानुपर्ने नै हुन्छ। त्यो आउनु ठुलो कुरा हो। आइसकेपछि त त्यो यही सरकारसँग जसरी सम्झौता गरेर हिजो होइन संवैधानिक राजतन्त्र राख्ने भनेर राजतन्त्र हटाइयो नि, त्यस्तै परिस्थिति बन्न सक्छ नि। त्यो जनता आइसकेपछि त जनताको अगाडि कसको के लाग्छ र?
ए धोका पाएका राजाले फेरि नेतालाई धोका दिन सक्छन्।
दिन सक्छन्, कारबाही गर्न सक्छन् होइन, परिस्थिति माहौल अर्को बन्न सक्छ नि। अब त्यो स्थितिसम्म आउन चाहिँ राप्रपाले त्यो झ्याक्क झ्याक्क यो आन्दोलन बेला बेला गरिरहन सक्नु पर्यो, अन्त जनमास बढाउन सक्नु पर्यो। अनि सरकार चाहिँ योभन्दा अगाडिका जस्तै राजालाई थुन्छौँदेखि होइन हामीलाई कसले के गर्न सक्छ भनेर सरकार अहम पालेर हिँड्नु पर्यो। अनि त्यहाँ जनता झन् भड्किन्छन्, अथवा तिनगुने घटना जस्तो सरकारले निर्मम प्रहार गर्नु पर्यो आन्दोलनकारीमाथि, अनि आन्दोलन झन् भड्किन्छ। अनि परिवर्तन त जब भड्केर तात्छ अनि नै परिवर्तन हुन्छ। 81 तुरुन्तै यो सत्ता परिवर्तन हुन त महिनौ लाग्छ होइन। अब सरकार के अरे व्यवस्थै परिवर्तन हुने त एकैचोटि त कहाँ हुन्छ र? त्यस कारण अब यसको
सबै 8वटा राजनीतिक दल मिलेर गरेको 62-63 को आन्दोलन पनि 19 दिन चलेको थियो।
एउटा यसको सुरुवात मात्रै हो अहिले त।
भनेको यही आन्दोलन निचोड्न पुग्छ भन्ने होइन, तर यसले केही प्रभाव चाहिँ छोडेर अगाडि बढ्छ होइन त।
हामीले चाहिँ अलि अगाडिदेखि त्यही भनेका छौँ र अहिले पनि देखिन्छ त्यही। यही आन्दोलनले निचोडमा ल्याएर व्यवस्था फाल्ने होइन, यसले जसरी पब्लिकको चाहिँ सहभागिता अहिले बढिया देखियो। हेर्नुहोस्, केपी शर्मा ओलीले आह्वान गरे भन्दा राजेन्द्र लिङ्गदेनहरू राप्रपाले आह्वान गरे मास त त्योभर ठुलो देखियो होइन। यस्तैले गर्दा जनतामा यो जुन अहिलेका सरकार केपी शर्मा ओली प्रतिको फ्रस्ट्रेसन र नैराश्यता छ, त्यो सडकमा कुनै दिन पोखिँदै जाँदा भयावह र विस्फोटक रूपमा आउँदैन भन्ने कुनै ग्यारेन्टी छैन। त्यो भयावह रूपमा आयो भने त हेर्नु सरकार, प्रहरी प्रशासन, संविधान केहीले पनि फङ्सन गर्दैन नि त्यो,
जनता सडकमा आएपछि कसको के लाग्छ र भने?
केही लाग्दैन। तर त्यो अवस्था बन्न चाहिँ यो अहिले माहौल तताउने काम राप्रपा लगायत अहिले तपाईँले भने जस्तो युवाहरू होइन, भ्रष्टाचार विरोधी अथवा यहाँको चाहिँ शासन शैलीका विरोधमा सडकमा जसरी आएका छन्, त्यसले अब केही काम गर्छ, केही काम चाहिँ गरिसकेका पनि छ। उनीहरूलाई नैतिक रूपमा दबाब पनि परिसकेका छ।
भनेको सरकारलाई र नेतृत्वलाई।
नेतृत्व र गणतन्त्रवादी नेतालाई त नैतिक दबाब पऱ्यो। हेर्नुहोस्, उनीहरू डराएर तिन तिनवटा शीर्ष नेता बसेर यो आन्दोलनको रूप नदिने, यसलाई हामी चाहिँ जुनसुकै तहमा नि निमिट्याउन पार्छौँ, पक्राउ गर्छौँ भनेर त अभिव्यक्ति यो प्रदर्शन गर्न दिन्नौँ भनेर अहिले निषेधाज्ञा गर्यो काठमाडौँभरि।
वाइसिएल फेरि सक्रिय बनेको छ। हिजो पत्रकार पनि कुटिए वाइसिएलबाट भनेर समाचार आयो, हिजो राजावादी लखेटिए वाइसिएलबाट भनेर समाचार आयो। गणतन्त्रमा अब फरक मत अथवा फरक विचार राख्नै नहुने, सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डलाई प्रश्न सोध्नै नहुने अवस्था पो बन्यो त।
यो चाहिँ के हो भन्दा हिजो जसरी गणतन्त्र जनताको लागि ल्यायौँ भन्थे, यो चाहिँ नाम जनताको, यिनले आफ्नो लागि ल्याएका रहेछन्, आफूले भ्रष्टाचार गरेर कुकृत्य गरेर खाने बाटो बनाएका रहेछन् भने पुष्टि हुँदैछ। यसले अन्तत्व यो व्यवस्था र तिनै पार्टीका सङ्गठनहरू त्यही पार्टीलाई हानि नोक्सानी पुग्छ। त्यो चाहे केपी ओलीले सडकमा जनता उद्रे भन्ने आह्वान गर्नु, त्यसले केपी ओली र एमालेलाई नोक्सान पुग्छ र प्रचण्डले चाहिँ एउटा सिधा सादा जनतालाई होइन प्रश्न सोद्धा वाइसिएलहरू अथवा माओवादीले कुट्छ र प्रचण्ड त्यसमा खुसी हुन्छन् भने यसले प्रचण्डको पार्टी र प्रचण्डहरूलाई गम्भीर हानि नोक्सानी पुग्छ। यसको कुनै समयमा उनीहरूले ठुलो मूल्य चुकाउनु पर्ने दिन आउँछ।
भविष्यको कुनै पनि कालखण्डमा यसको समीक्षा हुन सक्छ युवाबाट।
भइहाल्छ। त्यो त नेतृत्वका गलत क्रियाकलापको बारेमा भोलि जनता सडकमा आयो भने त्यसको हिसाब किताब त जनताले सडकबाटै गर्छ। सरकारमा त यिनीहरू छन् होइन। अब सरकार निर्मम हुन्छ, सरकारसँग पुलिस प्रशासन सबै तागत हुन्छ। त्यस कारण सरकारले त संविधान कानुन अनुरूप जनताको चाहना अनुरूप काम गरेर देखाउने हो र जनताको बोली चाहिँ बल जफती घाँटी समाएर होइन, सुधार गरेर र उनीहरूका माग सम्बोधन गरेर बन्द।
होइन, बोल्नकै लागि ल्याएको गणतन्त्र भनेर भनिन्छ।
प्रचण्डले हरेक शब्द शब्दमा भाषण भाषणमा यही शब्द बोल्नुहुन्छ, तर प्रचण्डलाई प्रश्न सोध्छु भन्दा पत्रकार कुटिन्छन् भनेपछि उहाँको गणतन्त्रको अभिव्यक्त के भयो भनेर त प्रश्न गर्न मिल्ला नि प्रचण्डज्यूलाई।
हो, यही कुरा त हामीले के भनिरहेका छौँ भने यो गणतन्त्र भनेको चाहिँ सीमित वर्ग र नेतृत्वहरूले भजाइ खाने भाँडो मात्रै बनाएको छ। यही कारण आज यो व्यवस्थाप्रति नै मान्छेले प्रश्न उठाइरहेछ। गणतन्त्र उन्नत व्यवस्था हुँदाहुँदै हेर्नुहोस्, प्रचण्डको जीवनशैली, प्रचण्डका क्रियाकलाप, केपी ओलीका क्रियाकलाप र सरकारको कार्यशैली होइन, यसले गर्दा आज जनता चाहिँ सडकमा उठ्नुपर्ने अवस्था भएको छ। त्यसकारण अब राजावादीको नाममा ती आवाजहरू दबाउन खोज्ने होइन, सुधार गरेर गणतन्त्रको वास्तविक अनुभूति जनतालाई दिनु र नेतृत्वको जीवनशैली, कार्यशैली, आचरण होइन, सिद्धान्तप्रति निष्ठा हुन सक्नु यो व्यवस्थाको लागि टिक्ने बाटो हो। त्यो हुन नसक्नु चाहिँ विडम्बनापूर्वक यो व्यवस्था सिद्धिउने चाहिँ उहाँहरूकै कारण, उहाँहरूकै क्रियाकलाप, उहाँहरूकै गतिविधिको कारण बन्दै गइराखेको छ भन्ने चाहिँ मैले देखिरहेको छु।
सो अन्तिममा वकिल साहब, यो व्यवस्था परिवर्तन भयो भने प्रचण्डले जनयुद्धकालमा प्रचण्डको नेतृत्वमा मारिएका 17,000 भनेर भनिएको छ, 6,000को जिम्मा प्रचण्ड स्वयंले लिनुभएको छ, त्यसको हिसाब किताब हुन्छ कि हुँदैन होला?
होइन, अब यो व्यवस्था परिवर्तन भएर संविधानै अर्को रूपमा लेखियो होइन, अब यी शासकहरूलाई चाहिँ
होइन, राजाले त्यसको हिसाब किताब गर्छन् गर्दैनन् होला भन्ने प्रश्न।
होइन, अब यस्तो राजाले त पहिला हेर्नुहोस्, माओवादीका प्रचण्डले पनि दरबारलाई धोका दिएको छ होइन। अब त्यही भएर सबभन्दा बढी प्रचण्डहरू र अब गणतन्त्रका मसिया ठेकेदार आफूलाई ठानिएका छन् र उनीहरूले गणतन्त्रमा जनतालाई जसरी दिनुपर्ने डेलिभरी र जनतालाई दिनुपर्ने सेवा सुविधा अथवा जनताको, गरिब जनताको माग सम्बोधन गर्ने कार्यमा असफल भएका छन्। त्यसकारण अब यो व्यवस्था गयो भने त पहिलो प्रहार त माओवादीमाथि नै हुन्छ। त्यही भएर माओवादी पनि यसमा अब तिल मिलाइराखेको अवस्था चाहिँ छ।
भनेको राज संस्था फर्क्यो भने पहिलो टार्गेट भनेको प्रचण्ड लगायत प्रचण्ड कम्पनी पर्छ।
त्यो त गणतन्त्रवादीमा पहिलो त अझ प्रचण्ड पर्छन्। बरु अब प्रचण्डको चाहिँ एउटा खतरा के छ भन्दा राजतन्त्र आउने भयो, माहौल अर्कै तात्यो भने बरु गएर त्यतै मिलेर प्रधानमन्त्री बनेर खाने अवसर खोज्न पनि हिँड्न बेर छैन।
विश्लेषकहरूले प्रचण्डलाई दिएको एउटा संज्ञा छ पल्टुराम, त्यता पनि पल्टुराम बन्न सक्नुहुन्छ प्रचण्ड।
त्यो त सोह्रै आउन सक्नुहुन्छ, उहाँमा त्यो खुबी र विशेषता छ। अब माओवादी भने त प्रचण्डले जे गर्यो अरू नतमस्तक भएर हेर्ने हुन्, उनीहरूले के गर्न सक्ने हालतमा छैन। माओवादी एकल प्रचण्डको उसमा छ, आठ टुक्रा भएर जाँदा पनि। त्यसकारण अब प्रचण्ड चाहिँ दरबार बलियो भयो भने यी दुईटा ठुला दलले चाहिँ गणतन्त्रको उपलब्धिहरू सब गुमाउने काम गरे। म त्यही भएर दरबारतिर चाहिँ मिलेर अब यो उन्नत खालको जनगणतन्त्र बनाउँछु भन्न हिँड्न धेर छैन।
भनेको राजालाई म गद्दीमा राख्छु, म प्रत्यक्ष निर्वाचित कार्यकारी बन्छु, मलाई बनाउनुहोस् कार्यकारी प्रधानमन्त्री भनेर प्रचण्ड सडकमा जनताको अगाडि जान सक्नुहुन्छ अब।
सक्नुहुन्छ। त्यसमा त उहाँको त्यो चरित्रले पनि त्यो देखाउँछ र सुहाउँछ पनि उहाँलाई।
ल सर, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
हस्, यहाँ र यहाँको मिडियाहरूलाई पनि हार्दिक आभार व्यक्त गर्छु।